जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
बोल्नु बिस्तारो बिस्तारो बोल्नु।
यो पीडा चाहिँ बुझिदिनुहोस् है सबैले।
यो कुरा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई,
यो पीडा घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ
नाजुक छ अहिले।
म अब चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला।
तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारबाही गर्नै पर्छ।
जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुनुहुन्छ, वास्तविक जेनजी उहाँहरू हो। हाम्रो तर्फबाट पनि एउटा प्रतिनिधित्व होस्। चाँडोभन्दा चाँडो हाम्रो मागहरू, मेन कुरा भनेको सबलाई कसरी व्यवस्थापन गर्ने, चाँडोभन्दा चाँडो अन्त्येष्टि गर्ने वातावरण चाहिँ मिलाइदिनुहोस्। जतिभन्दा घरमा पीडा छ, दिदीले 5 दिन भयो मुखमा पानी हालेको छैन, अन्न हालेको छैन।
अहिले जुन छलफल भइरहेको छ जेनजी नेपाल आर्मीको, त्यो छलफलमा मृतकको परिवारलाई संलग्न प्रतिनिधित्व हुने गरी, मृतकको परिवारलाई पनि संलग्न गर्ने गरी पहिला हाम्रो बुँदाहरू सम्बोधन गरेर मात्र अरूमा लाग्नुहुन म निवेदन तथा ठाडो चुनौती समेत दिन चाहन्छु।
हामी राजनीति गर्न आएको होइन, पीडित हो। मेरो भाउजूले ल्याउन सकेको छैन। आज पाँच दिन भयो मृत्यु भएको बाबुहरू।
जेनजी आन्दोलन जुन एजेन्डा र जुन लक्ष्यको लागि वीर सपुतहरूले बलिदान दिनुभयो, वीर सपुतहरू घाइते हुनुभयो, उहाँहरूले जुन लक्ष्य लिनुभएको थियो त्यो एजेन्डा र त्यो लक्ष्य जो पनि जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ, जो चाहिँ अब चाहिँ सरकार प्रमुख बनेर आउनुहुन्छ, सर्वप्रथम त्यो चिजलाई उहाँहरूको सपनालाई पूर्ण गर्नेतिर लाग्नुहोला। र विशेष यो अहिले जुन छलफल भइरहेको छ जेनजी नेपाल आर्मीको, त्यो छलफलमा मृतकको परिवारलाई संलग्न प्रतिनिधित्व हुने गरी, मृतकको परिवारलाई पनि संलग्न गर्ने गरी पहिला हाम्रो बुँदाहरू सम्बोधन गरेर मात्र अरूमा लाग्नुहुन म निवेदन तथा ठाडो चुनौती समेत दिन चाहन्छु। र अब म पछि हाम्रो बोल्न चाहनुहुने मृतकको परिवारहरूलाई आफ्नो एक दुई चिजहरू राखिदिनु हुन अनुरोध गर्दछु।
कताबाट स्टार्ट गर्ने यो कुराको कुनै बोल्नलाई अलिक गाह्रो भइरहेछ होइन। मेन कुरा के हो भने जुन जेनजी आन्दोलन भयो, हाम्रा बच्चाहरूले जुन सपना देखेका थिए, मेरो आफ्नै भान्जा वर्ष 22 गौरव जोशी धनगढीबाट
माइकमा बोल्नु,
यो आन्दोलनमा होमिन भएको थियो। उहाँहरूको सपना पुरा गर्नलाई राज्यले के के गर्छ त्यो कुरा पछिको हो, राज्यसँग लडौँला गरौँला। अहिले हाम्रो मेन समस्या भनेको टिचिङमा लास छ, कति दिन हामीले राख्ने, 5 दिन भइसक्यो। सबैको पीडा एउटै छ। यो पीडालाई बुझिदिएर हामीलाई अलिकति गुनासो भनेको पत्रकार महोदयहरूसँग पनि धेरै गुनासो छ, किनभने राज्यको चौथो अङ्ग भनेको पत्रकार हो। आजसम्म हामीलाई कुनै पत्रकारले अथवा कुनै मिडियाले हामी पीडित परिवारहरूसँग सम्पर्क गर्न सकेको छैन, हाम्रो आवाजलाई मिडियासम्म ल्याउने काम गरिदिएको छैन। हामीले खोजी खोजी पत्रकारलाई खोज्नु परेको छ, राज्यलाई खोज्नु परेको छ। यो अवस्थामा राज्यले हामीलाई खोज्ने हो अथवा पत्रकार चौथो अङ्गले हामीलाई खोज्ने हो कि हामीले खोज्न जानुपर्ने हो? यो जति सकिन्छ जति सक्दो चाँडो अहिले हामीले आफ्नो दुःख पोख्ने एउटा माध्यम भनेको मिडिया मात्र हो। मिडियाका साथीभाइहरूले यसलाई प्राथमिकता दिएर कुन सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो हाम्रो माग सुनवाई हुन्छ। मागको बारेमा साथीले सबै कुरा भनिसक्नुभयो। हामी जति उपलब्ध छौँ यहाँ सबैजना घाइतेहरू हुनुहुन्न, सबैजना मृतक परिवारको व्यक्तिहरू हुनुहुन्न। यसमा केही बुँदा थप हुन जान सक्छन् भोलिको दिन, किनकि हामी जति 10-12 जना अहिले यहाँ प्रत्यक्ष रूपमा छौँ, उहाँहरूले बनाएको यो एउटा हो, कसैको चित्त नबुझ्न सक्ला, योभन्दा थप्ने हाम्रा बुँदा छन् भनेर उहाँहरूले माग लिएर आउन सक्नुहुन्छ। यदि उहाँहरूले हाम्रो सम्पर्कमा आउनुभयो, अगाडि बढाउन केही मागहरू छन् भने हामी फेरि राख्नेछौँ। तपाईँहरूले पनि यो नबुझिदिनु होला कि यति मात्र माग थिए, भोलिको दिन थपिएर किन आयो भन्ने कुरा चाहिँ नहोस्। योभन्दा अरू भन्ने अहिले कुनै शब्द पनि छैन। एउटै कुरा हो, जतिभन्दा घरमा पीडा छ, दिदीले 5 दिन भयो मुखमा पानी हालेको छैन, अन्न हालेको छैन होइन। भिनाजु धनगढी हुनुहुन्छ, दिदी काठमाडौँमा छोडेर यहाँसम्म पुगेको छु। जति सक्दो चाँडो तपाईँहरूले यो कुरामा हामीलाई सपोर्ट गरिदिनु पर्यो। जति सक्दो चाँडो राज्यसँग एउटा वार्ता टोलीमा हामीलाई पनि समावेश गराएर, हामी कुनै नेता बन्न आएको होइन, मलाई गराउनुपर्छ यसलाई गराउनुपर्छ भन्ने कोही पनि छैन। जेनजीहरू अथवा जो जेनजी भनेर आएका छन्, हामी कुनैलाई जेनजी भन्ने आधारै छैन। किनभने मेन जेनजी भनेका जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुनुहुन्छ वास्तविक जेनजी उहाँहरू हो। तैपनि हामी ठिक छ, कुनै एउटा भएर वार्ता टोलीमा जान्छ भने हाम्रो तर्फबाट पनि एउटा प्रतिनिधित्व होस्। चाँडोभन्दा चाँडो हाम्रो मागहरू, मेन कुरा भनेको सबलाई कसरी व्यवस्थापन गर्ने, चाँडोभन्दा चाँडो अन्त्येष्टि गर्ने वातावरण चाहिँ मिलाइदिनुहोस्। हस्, धन्यवाद।
नमस्ते सबै पत्रकार मित्रहरूलाई, मृतकको परिवार मित्रहरूलाई, सबै मित्रलाई नमस्कार। मेरो नाम रत्नमाया महर्जन हो। म देवमा बस्छु। मेरो भान्जा बाबु, कान्छा भान्जा बाबु, मेरो भाउजू ल्याउन सकेको छैन। 5 दिन हामी राजनीति गर्न आएको होइन, पीडित हो।
आमा यसमा उभिनु त,
मेरो भाउजूले ल्याउन सकेको छैन। आज 5 दिन भयो मृत्यु भएको बाबुहरू, 5 दिन भयो खाना खान नखाएको। सबै मित्र, पत्रकार मित्र हो, सबै मित्र परिवार, हामी सबैलाई हृदयदेखि नमस्कार सबैलाई। अब हाम्रो माग के हो भने बच्चा त गइसक्यो, अब छिटो लास लानु पर्यो। शहीद समान शहीद घोषणा गरेर क्षतिपूर्तिको त भन्नै परेन, सबैले भन्नुभएछ।
घोषणा गर्नु पऱ्यो
त्यो गरेर छिट्टो आजै लास हामीलाई हातमा दिनु पर्यो। कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेछौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यही हो। सबैले धन्यवाद, सबैको जय होस्। मृतको हाम्रो सबैको छोराछोरी हो है। अब अस्ति म त्यो नयाँ बानेश्वरमा हेर्न गएको बेलुका मात्र थाहा भयो। अनि त्यहाँ मैले थाहा छैन खिचेको भनेर म रोएर बसेको थिएँ। त्यो ठ्याक्कै लास पिट बाहिर ल्याएको, म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने मेरो छोरा भनेर राख्नुभएछ, मलाई सोच्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई, मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो, यो एउटा मिटाइदिनु। मेरो भान्जा दाईको छोरा हो, भाउजू आउन नसकेर म गएको हो। त्यो एउटा मिस्टेक भएर परिवारमा सबै तनाव, हिजोसम्मै फोन आएको छ, के भयो दिदी, के भयो भाउजू, के भयो मा, के भयो भनेर सबैको छोराछोरी
सबैको परिवार।
सबैलाई टेन्सन भयो। यो एउटा हटाइदिनु। मेरो भान्जा बाबु हो, दाईको छोरो, कान्छो छोरो, म आमा पालेर बसेको छु, बाउ छैन, आमा चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ। सबैले नमस्कार, धन्यवाद। ल त्यति कुरो गर्दैन।
नमस्ते, मेरो नाम चाहिँ सुमित्रा महत हो। म चाहिँ मृतकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महत हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल हामी चाबेल बस्छौँ। मेरो भाइलाई चाहिँ
बोल्नु बोल्नु बोल्नु, बिस्तारो बिस्तारो बोल्नु।
यो पीडा चाहिँ बुझिदिनुहोस् है सबैले।
यो बुढा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई,
यो पीडा घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ
नाजुक छ अहिले। बोल्नु
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला।
बोल्नु
जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
सबैलाई मेरो चाहिँ नमस्कार है। म चाहिँ रसिक खतिवडाको सानो मम्मी परेँ है। हाम्रो यहाँ सबैजना शहीद भाइहरूको लागि हामी यहाँ चाहिँ तपाईँहरूको सामुन्ने अपिल गर्न आउँदैछौँ। तपाईँहरूले चाहिँ यो कुरा अब अरू ठाउँमा जाउँ भने त काहीँ पनि छैन। अब जे हुनुहुन्छ तपाईँहरू नै हो, तपाईँहरू भनेको नै हाम्रो तेस्रो अङ्गहरू हो। जे गर्नुहुन्छ तपाईँहरूले नै बोल्ने हो, सबै सब जहाँ पुऱ्याउनु पर्ने जे गर्नुपर्ने सबै तपाईँहरूले नै हो होइन। यति हाम्रो यो हाम्रो शहीद भएका हाम्रा भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। उनीहरूको शव टिचिङ हस्पिटलमा छ। को टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो सहितमा राखेछ होइन, लासमाथि लास खप्टेर राखिरहेछ होइन।
लासमाथि
त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन क्या। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किया थियो। हिजो राति 1 बजी आयो। हिजो राति 1 बजी आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भन्दै रुँदै थियो। हामीले उसलाई जानस् मन दिया। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यत्तिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ।
आमा ढलिरहेको
हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो छोरो म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जिएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व केही पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशले देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो आमा अहिलेको जिएनजी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ, के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर्श शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। त्यसको लागि त्यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
ल यसको को बोल्ने यसपछि?
को बोल्ने हुनुहुन्छ?
को?